सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरी सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। छोरीको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। आज फागुनको 15 गते हो। छोरी भेटिने आशामा उहाँ हाम्रो चितवन भरतपुरको अफिस आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, आशा चौधरी हो मेरो घर, यहीँ मोना गडोली।
आशा चौधरी। घर कहाँ हो दिदी? गडौली हो।
हजुर।
छोरीको नाम के?
अनिसा महतो, 17 वर्ष।
कति वर्षको? 17 वर्षको। कसरी हराइन् अनिसा?
अब साथी घर जान्छु भनेर दाइसँग भनेर निक्लेको हो। अब म त अगाडि थियो, त्यो धेरै त्यो ठुलियामा घर बस्ने सुत्ने गर्थ्यो होइन। अनि म मेसै पाएन, म त्यही आमा अगाडि बसेको थियो। अनि यतापट्टि दाइसँगै त्यो ठुलियामा घर बस्थ्यो के नानी, त्यही सुत्ने त्यही खाने। अनि मलाई थाहै भएन। अनि दाइले कहाँ जान लाग्छ बहिनी भन्यो, म साथी घर जान लाग्छु कपडा पुनः पुऱ्याउन भनेर गएको हो। अनि दाइलाई पनि मेसै पाएन। अनि त्यति भनेर चुप लाएर बस्यो। त्यहाँबाट मलाई नि भन्नुपर्छ नि, मलाई नि केही नि भनेन, थाहा पाएन। त्यो बाबु चाहिँ मेसै पाएन, चुप लाएर बस्यो। एकछिन आमा आएपछि आमालाई भन्नुभयो, सोध्नु भएन, आमा त्यो कहाँ गयो त्यो बगडी भनेर साथी घर जान्छु भनेर गएको हो। अनि मलाई गाली गर्नुभयो आमाले। अनि मैले चाहिँ खोज्न हिँडेँ। अनि अटोमै भेडीबाट अटोमै चढेर उनी पनि पुगिसक्यो रहेछ। खोज्न हिँड्यो त्यही दिनमा नारायणघाट पुगेँ, पाएन मैले पाएन नानीलाई। नि फर्केँ। अनि अर्को दिनमा अनि निवेदन हालेको चौकीमा, निवेदन हालेँ मैले चौकीमा, यताउता सबै कता कता यो पुगिसक्यो ठाउँ, आफ्नो नातामा सबै सोधिसक्यो, पाएन मैले। आज एक हप्ता भइसक्यो।
केही भन्न चाहनुहुन्छ छोरीलाई?
अब छोरीलाई अब के भन्ने, अब खै अब त्यसको मनमा के थियो होइन। अब त्यो जहाँ भए पनि त्यो के अरे मेरो छोरी आउनु फर्केर होइन, मैले भन्न चाहन्छु त्यति हो। अब कता के गएको के थियो त्यसको मनमा म बुझ्नै सकेन कि।
एकदमै आज परिवार चिन्तामा हुनुहुन्छ। आफूले जन्माएको आफ्नो सन्तान, आफ्नो छोरी हराएको पीडामा छोरी भेटिने आशामा आउनु भएको छ। म आग्रह गर्न चाहन्छु उहाँ नानीलाई हजुरले कहीँ कतै देख्नुभयो भने खबर गरिदिनु होला। हाम्रा नम्बरहरू 9801564807, 9801564808, 9855051341मा फोन गर्न आग्रह गर्छु। मैले बारम्बार भनेको छु, आज हराएका नागरिक खोज्ने, अल्पत्रहरूको खोज्ने अभियानमा छौँ। अल्पत्रहरूलाई परिवारसँग मिलन गराउने यात्रामा छौँ। आज हराएकालाई खोजेर परिवारसँग जिम्मा लाउँदाको त्यो पल अत्यन्तै उत्कृष्ट पल बन्छ। त्यस कारणले आज आफूले जन्माएको छोरी हराइसकेपछि कति गाह्रो हुन्छ। म बिन्ती गर्छु उहाँ नानीलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनु होला। नानीलाई पनि मेरो आग्रह, जहाँ हुनुहुन्छ घर सम्झेर आइदिनु होला। परिवारले खोजिरहनु भएको छ। यो खबर सबैसम्म पुगोस्। नमस्कार।